अगाडि म केही शब्द भन्न चाहन्छु। विशेष त हामी उपमन्यु गोत्रका हामी ढकाल मात्रै होइनौँ, अरू पनि केही थरका उपमन्यु गोत्रीय दाजुभाइहरू हुनुहुन्छ। हाम्रो लक्ष्य उद्देश्य भनेको ती गोत्रीय दाजुभाइलाई समेत उपमन्यु गोत्रका सम्पूर्ण दाजुभाइहरूलाई समेट्न पनि हाम्रो लक्ष्य हुनुपर्ने हो। त्यसतर्फ पनि हाम्रो ध्यान जाओस् र हामी बिचमा ढकाल मात्रै एकता हुन सकेनौँ भने उहाँहरूलाई त झन् समेट्ने झन् परको कुरा भयो। त्यसकारण अरू थरका मान्छेहरूसँग कुरा गर्दा पनि तपाईँहरू ढकालै एक हुनु भइसकेको छैन, हामीले के कुरा गर्नुहुन्छ भनेर हामीलाई प्रति प्रश्न गर्नुहुन्छ। त्यस कारणले पहिलो कुरो भनेको हामी सम्पूर्ण ढकाल बन्धुहरू एक हुनु अत्यन्त अनिवार्य र आवश्यकता छ। र त्यसर्थ म अर्को शब्द के भन्न चाहन्छु भने हामी भगवान शिवका भक्तहरू साथै हाम्रा कुलगुरु उपमन्यु ऋषिका सन्तान हौँ। त्यसैले जति सम्भव हुन्छ भएसम्म हामी शाकाहारी जीवनयापन गरौँ भन्ने अनुरोध गर्दै हामी आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्न गइरहेका छौँ। हस्, हामी आफ्नो प्रस्तुति प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। धरतीमा दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। धरतीमा दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। हाम्रा युवा सम्पत्ति हुन्, सभ्यता सिकाउनु छ। सुसंस्कार र शिक्षाले जागरुक बनाउनु छ। हाम्रा युवा सम्पत्ति हुन्, सभ्यता सिकाउनु छ। सुसंस्कार र शिक्षाले जागरुक बनाउनु छ। निष्ठा अनि कागडाको हामीले टिका लाउनु छ। निष्ठा अनि कागडाको हामीले टिका लाउनु छ। एकता र देशभक्तिको सिंहको पाठ पढाउनु छ। एकता र देशभक्तिको सिंहको पाठ पढाउनु छ। धरतीमाको दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। संसारको शिर नेपाल हाम्रो मानवको स्थल, स्वर्गको आभास दिलाउने तराई पहाड हिमाल। संसारको शिर नेपाल हाम्रो मानवको स्थल, स्वर्गको आभास दिलाउने तराई पहाड हिमाल। हाम्रा युवा शक्ति जागे युगलाई बदल्नेछ। हाम्रा युवा शक्ति जागे युगलाई बदल्नेछ। रूढिवादी संस्कार हटाई सुशासन चल्नेछ। रूढिवादी संस्कार हटाई सुशासन चल्नेछ। धरतीमाको दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। विश्व शान्तिका संवाहक बुद्ध हाम्रो माझमा, धरती सारा जगमगाउँछ पूर्णिमाको साँझमा। विश्व शान्तिका संवाहक बुद्ध हाम्रो माझमा, धरती सारा जगमगाउँछ पूर्णिमाको साँझमा। चाहे सक्छौ महान बन्न फैलाई मानव ज्योति, चाहे सक्छौ महान बन्न फैलाई मानव ज्योति। संसार परिवर्तन गर्ने हाम्रा युवा युवती, संसार परिवर्तन गर्ने हाम्रा युवा युवती। धरतीमाको दुःख हर्नु छ, एक ठाउँ बस्ने होइन हामी ठाउँ ठाउँ सर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। युग बदल्नु छ, संसार परिवर्तन गर्नु छ। हस्, धन्यवाद। अब हामी हाम्रो विमला बहिनीको प्रस्तुतिलाई प्रस्तुत गर्न गइरहेका छौँ। र यो तिजको गीतको शैलीमा छ र हामी यसरी नै प्रस्तुत गर्न गइरहेका छौँ।
आमा दिदीबहिनीहरू दही चिउरा खान छोडेर एकछिन तिजको भाकामा चम्चमी नाच्न आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्णलाई खाइसक्नुभएकाहरू यता आएर मञ्चमा बसिदिनु हुन पनि अनुरोध गर्दछु।
तीज आउनै लाग्यो। एउटा गरिब दाजु माइती र धनी चेलीको कथामा समेटिएर रचना गरिएको गीत छ। नाचेर सबैले भव्य बनाइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। हेलो दाजु, के छ खबर, सन्चो छ कि बिसन्चो? हेलो दाजु, के छ खबर, सन्चो छ कि बिसन्चो? फोनबाटै पोख्ने छु म पीडा यो मनको। फोनबाटै पोख्ने छु म पीडा यो मनको। हेलो दाजु, के छ खबर, सन्चो छ कि बिसन्चो? हेलो दाजु, के छ खबर, सन्चो छ कि बिसन्चो? फोनबाटै पोख्ने छु म पीडा यो मनको। फोनबाटै पोख्ने छु म पीडा यो मनको। फोनबाटै पोख्ने छु म पीडा यो मनको।
हेलो बहिनी, के छ खबर, तिमीलाई कस्तो छ? हेलो बहिनी, के छ खबर? हेलो माफ गर्नु होला, यसमा अलिकति शब्द फेरि हुन्छ। हेलो बहिनी, के छ खबर, तिमीलाई कस्तो छ? हेलो बहिनी, के छ खबर, तिमीलाई कस्तो छ? यसपालि नि तिजमा माइत आउनौ जस्तो छ। यसपालि नि तिजमा माइत आउनौ जस्तो छ। हेलो बहिनी, के छ खबर, तिमीलाई कस्तो छ? हेलो बहिनी, के छ खबर, तिमीलाई कस्तो छ? यसपालि नि तिजमा माइत आउनौ जस्तो छ। यसपालि नि तिजमा माइत आउनौ जस्तो छ। सबका चेली माइत आउँछन् रमाउँदै रमाउँदै। सबका चेली माइत आउँछन् रमाउँदै रमाउँदै। हामी बसौँ तिमीलाई सम्झी आँसु बगाउँदै। हामी बसौँ तिमीलाई सम्झी आँसु बगाउँदै। सबका चेली माइत आउँछन् रमाउँदै रमाउँदै। सबका चेली माइत आउँछन् रमाउँदै रमाउँदै। हामी बसौँ तिमीलाई सम्झी आँसु बगाउँदै। हामी बसौँ तिमीलाई सम्झी आँसु बगाउँदै। हामी बसौँ तिमीलाई सम्झी आँसु बगाउँदै।
रुन्छ दाजु भन्छ मामा घर जाउँ भनी। रुन्छ दाजु भन्छ मामा घर जाउँ भनी। कर्म गर्न खुसी छ छैन म पनि। कर्म गर्न खुसी छ छैन म पनि। रुन्छ दाजु भन्छ मामा घर जाउँ भनी। रुन्छ दाजु भन्छ मामा घर जाउँ भनी। कर्म गर्न खुसी छ छैन म पनि। कर्म गर्न खुसी छ छैन म पनि। कर्म गर्न खुसी छ छैन म पनि।
धनी घर रोज्यौ चेली झुपडीमा के आउँथ्यौ? धनी घर रोज्यौ चेली झुपडीमा के आउँथ्यौ? महलको झैँ सुख सयल कहाँ पाउँथ्यौ? महलको झैँ सुख सयल यहाँ के पाउँथ्यौ? धनी घर रोज्यौ चेली झुपडीमा के आउँथ्यौ? धनी घर रोज्यौ चेली झुपडीमा के आउँथ्यौ? महलको झैँ सुख सयल यहाँ के पाउँथ्यौ? महलको झैँ सुख सयल यहाँ के पाउँथ्यौ? महलको झैँ सुख सयल यहाँ के पाउँथ्यौ?
झुपडी नै भए पनि प्यारो हुन्छ माइती घर। झुपडी नै भए पनि प्यारो हुन्छ माइती
यसपालि नि लिन आउँछु नफर्काए खाली हात, यसपालि नि लिन आउँछु नफर्काए खाली हात। गरिराख बहिनी तिमीले जुवाइँसँग बात, गरिराख बहिनी तिमीले जुवाइँसँग बात। यसपालि नि लिन आउँछु नफर्काए खाली हात, यसपालि नि लिन आउँछु नफर्काए खाली हात। गरिराख बहिनी तिमीले जुवाइँसँग बात, गरिराख बहिनी तिमीले जुवाइँसँग बात, गरिराख बहिनी तिमीले जुवाइँसँग बात।
भन्नुहुन्छ सासूले तेरा माइती गरिब छन्, भन्नुहुन्छ सासूले तेरा माइती गरिब छन्, भइगयो दाजु नलाउदिन दुख्छ तिम्रो मन, भइगयो दाजु नलाउदिन दुख्छ तिम्रो मन। भन्नुहुन्छ सासूले तेरा माइती गरिब छन्, भन्नुहुन्छ सासूले तेरा माइती गरिब छन्, भइगयो दाजु नआउदिन दुख्छ तिम्रो मन, भइगयो दाजु नआउदिन दुख्छ तिम्रो मन, भइगयो दाजु नआउदिन दुख्छ तिम्रो मन।
त्यही घरमा मेरी बहिनी असुरक्षित छिन् भने, त्यही घरमा मेरी बहिनी असुरक्षित छिन् भने, भान्जा भान्जी बहिनी बोकी आउँछु म पनि, भान्जा भान्जी बहिनी बोकी आउँछु म पनि। त्यही घरमा मेरी बहिनी असुरक्षित छिन् भने, त्यही घरमा मेरी बहिनी असुरक्षित छिन् भने, भान्जा भान्जी बहिनी बोकी आउँछु म पनि, भान्जा भान्जी बहिनी बोकी आउँछु म पनि, भान्जा भान्जी बहिनी बोकी आउँछु म पनि।
भइगयो दाजु कर्मले जे पारेछ भोग्छु त्यही, भइगयो दाजु कर्मले जे पारेछ भोग्छु त्यही, आमा बुबा तिमीले नि सुर्ता नल्याउ केही, आमा बुबा तिमीले नि सुर्ता नल्याउ केही। भइगयो दाजु कर्मले जे पारेछ भोग्छु त्यही, भइगयो दाजु कर्मले जे पारेछ भोग्छु त्यही, आमा बुबा तिमीले नि सुर्ता नल्याउ केही, आमा बुबा तिमीले नि सुर्ता नल्याउ केही, आमा बुबा तिमीले नि सुर्ता नल्याउ केही।
कहिले पनि चाडबाडमा चेली माइत नआउने, लिन जाँदा पनि सासू ससुराले नपठाउने। त्यस कारणले म अलिकति बहिनीसँग खुसी। नतिहारमा भाइ टिका नतिजमा आउँछेस् त, नतिहारमा भाइ टिका नतिजमा आउँछेस् त, बा आमाको के भनेर चित्त बुझाउँ म, बा आमाको के भनेर चित्त बुझाउँ म। नतिहारमा भाइ टिका नतिजमा आउँछेस् त, नतिहारमा भाइ टिका नतिजमा आउँछेस् त, बा आमाको के भनेर चित्त बुझाउँ म, बा आमाको के भनेर चित्त बुझाउँ म, बा आमाको के भनेर चित्त बुझाउँ म। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले सुनिदिनु भयो। अझै पनि बाहिर बसिरहनु हुने दाजु भाउजूहरूलाई भन्छु, अगाडि आएर बसिदिनुहोस्, भन्नेलाई पनि मजा आओस्। ढकालहरू एकजुट छैन भन्ने उदाहरण हजुरहरू सर्जकहरूले दिइरहनु भएको छ।